एकदमै शान्त रहनु भने मैले। आज हामी अत्यन्तै विशेष दिनमा छौँ, ऐतिहासिक दिनमा छौँ। लाग्न सक्छ तपाईहरुलाई सदा झैँ आज पनि पार्टीले बोलायो, हामी गयौँ, त्यो हलमा बस्यौँ, चिया खायौँ अनि फर्क्यौँ, केही त भएन भन्ने लाग्न सक्छ। त्यो होइन, आज विशेष दिनमा छौँ। त म तपाईहरुको बिचमा योभन्दा अगाडि आएको थिएँ त, पहिला पहिला आएको थिएँ, थिइनँ नि। त म आज किन आएँ? म पार्टीको केन्द्रीय सदस्य तथा यो निर्वाचन परिचालनको संयोजक स्वयं म आफै यहाँ आइरहेको छु। भनेपछि पक्कै केही आज विशेष दिन हो, आज महत्त्वपूर्ण दिन हो र यो ऐतिहासिक पनि बन्नेछ। जुन कुरा आज तपाईँ हामी यहाँ बसेको कुरा भोलि इतिहासमा त्यो लेखिनेछ, तपाईँहरू सबैको नाम उल्लेख हुनेछ। त्यो विशेष दिन 13 गते हामी किन भेला भएका थियौँ, के का लागि भेला भएका थियौँ र हामीले के गर्न पर्ने रहेछ, के गर्न नहुने रहेछ, त्यो सबै कुरा यो इतिहासमा लेखिनेछ। त्यसकारण तपाईँहरू सबैको नाम यहाँ उपस्थितिमा छ। आज जो भेला भयो त्यसले ठुलो फल प्राप्त गर्छ, त्यसले ठुलो सम्मान प्राप्त गर्छ। तर आज यो भेलामा जो आएन ऊ पछुताउनेछ, ऊ भोलि पछुताउनेछ। म किन गइनँ, मलाई किन खबर भएन, के कारणले म छुटेँ, त्यो भोलि उहाँलाई पछुतो हुनेछ। त्यसकारण अझै पनि साथीभाइहरू कोही बाहिर हुनुहुन्छ, छुट्नु भएको छ भने सबै यो हलमा एकचोटि आइदिनु होला। म अब कुरा राख्न चाहन्छु। हामी आज निर्वाचनको प्रतिनिधि सभा सदस्यको निर्वाचनको 7 दिन अगाडि मात्रै छौँ। अब हामीसँग निर्वाचन आउन 7 दिन बाँकी छ। आज 13 गते, 20 गते 7 दिन सकिन्छ, 21 गते त बिहानैबाट निर्वाचन भइहाल्छ। यो निर्वाचन किन महत्त्वपूर्ण छ? यो निर्वाचनमा किन नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार अमनलाल मोदीले नै जित्नुपर्छ? हार्दा के हुन्छ, जित्दा के हुन्छ, यसको महत्त्व के छ? देशमा के छ, मोरङ जिल्लामा के छ, यो 4 नम्बर क्षेत्रमा के छ, अनि यो वडामा के छ? अमनलाल मोदीले जित्दा र हार्दा के फरक हुन्छ, यहाँको जनताहरूलाई के फरक हुन्छ, यो हामीले बुझ्नुपर्छ। म यही कुरा यहाँहरूको बीचमा राख्न आएको हुँ। हाम्रो पार्टीले अत्यन्तै विचार गरेर यो मोरङ जिल्लामा जम्मा 6वटा निर्वाचन क्षेत्र छ। त्यो 6वटा निर्वाचन क्षेत्र मध्ये आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उराउ, झाँगड, सन्थाल, ऋषिदेव लगायतको दलित, उत्पीडित र पछाडि परेको जात जातिहरूको बाहुल्य भएको क्षेत्र यो 6वटा क्षेत्रमध्ये मोरङ क्षेत्र नम्बर 4 हो, यो क्षेत्र हो। त्यसकारण यहाँको प्रतिनिधि, यहाँको जनप्रतिनिधि, यहाँको सांसद र यहाँबाट जिताएको मन्त्री यही क्षेत्रको, यही आदिवासी जनजातिको, यही समुदायकै हुनुपर्छ। अनि मात्रै उराउको समस्या के छ, झाँगडको समस्या के छ, ऋषिदेवको समस्या के छ, थारूहरूको समस्या के छ, महिलाहरूको समस्या के छ, जनजातिहरूको समस्या के छ, खस आर्यहरूको समस्या के छ, यो सबै बुझ्न सक्ने मान्छे प्रतिनिधि भनेको यही समुदायको एउटा प्रतिनिधि हुनुपर्छ। त्यो प्रतिनिधि यस्तो हुनुपर्छ जो इमान्दार होस्, जो सरल होस्, जो सहज होस्, जसलाई जतिखेर पनि आवश्यकता पर्दा भेटिन सकोस्, फोन गर्दा उसले फोन उठाउन सकोस्, कुनै दुःख पर्दाखेरि उसले फोन उठाइदिन सकोस्, सुखमा कहिलेकाहीँ बर्थडेमा, एनिभर्सरीमा बोलाउँदाखेरि पनि आइदियोस्, दुःखमा हस्पिटलमा पनि गइदियोस्, शिक्षा स्वास्थ्यमा उसले चाहिने ध्यान दियोस्। यस्तै हो नि त जनप्रतिनिधि चाहिने, सांसद चाहिने। त्यसकारण त्यस्तो व्यक्ति आज को छ? हामीसँग अहिले 19 जना उम्मेद्वारहरू यो क्षेत्रमा उठेका छन् विभिन्न पार्टीहरूबाट। त्यसमध्ये यो आदिवासी जनजाति र थारू समुदायको, ऋषिदेव समुदायको, राजवंशी समुदायको प्रतिनिधित्व गर्ने मान्छे को छ भन्दा एउटा मात्र अमनलाल मोदी हुनुहुन्छ, अरू कुनै पार्टीमा छैन। तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, खस आर्यको एकजना घिमिरे छ। तपाईँ एमालेमा हेर्नुहोस्, खस आर्य समूहको एउटा घिमिरे नै छ, सल्लाह गरे जस्तो, घिमिरे घिमिरे मिलेर हामी चाहिँ गर्नुपर्छ है भने जस्तो। त्यो किन त्यो भइराखेको छ भन्दा हाम्रो मात्रै पार्टी यस्तो हो कि हामीले हिजो यो देशमा राजाहरूले जनतालाई रैती बनाउँदाखेरि जनता रैती हुँदैन, जनतालाई मालिक बनाउनु पर्छ। सम्पूर्ण जात जाति र भाषा भाषीका मानिसहरूलाई समाजमा सम्मानजनक बाँच्न पाउने अधिकार दिनुपर्छ। महिला र पुरुषमा विभेद हुनु हुँदैन, दलित र उच्च जाति भन्नेको बीचमा विभेद हुनु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ। राज्यले दिने उपहार या चाहिँ सहयोग सबै बराबर हुनुपर्छ। लोकसेवामा सबै दलितका छोराछोरीहरू पास गर्न पाउनुपर्छ। यो देशको वडा अध्यक्ष पनि दलित हुन पाउनुपर्छ, महिला हुन पाउनुपर्छ, मधेसी हुन पाउनुपर्छ, थारू हुन पाउनुपर्छ, पालिका अध्यक्ष पनि त्यही हिसाबले हुन पाउनुपर्छ, सांसद पनि त्यही हिसाबले हुन पाउनुपर्छ, मन्त्री पनि त्यही हिसाबले हुन पाउनुपर्छ। सबै ठाउँमा पुलिसमा, सिबिओमा, विभिन्न निकायहरूमा, नियुक्तिहरूमा यो आदिवासी जनजातिको क्षेत्र पछाडि परेको छ सयौं वर्षदेखि, यसलाई माथि उठाउनुपर्छ भन्ने पार्टी हाम्रो पार्टी मात्रै हो, नेपाली कम्युनिस्ट पार्टी। यो गरिबहरूको पार्टी हो, यो श्रमजीवी सर्वहारा वर्गको पार्टी हो, यो मजदुरको पार्टी हो, यो महिलाहरूको पार्टी हो, यो युवाहरूको पार्टी हो। तर नेपाली काङ्ग्रेसको तपाईँ एकचोटि सुन्नुहोस् त, अस्ति भर्खर मात्रै नेपाली काङ्ग्रेसको सभापति गगन थापाले खुल्ला रूपमा बोलेको हामीले सुन्यौँ, युट्युबमा देख्यौँ। नेपाली काङ्ग्रेस यो गरिबको पार्टी होइन, नेपाली काङ्ग्रेस यो सुकुम्बासीको पार्टी होइन, यो त पुँजीपतिको पार्टी हो भनेर उसले खुल्ला भाषण गर्यो। अनि त्यही पार्टीको मान्छे आज एउटा घिमिरे फेरि मलाई गरिबहरूको भोट चाहियो भन्दै ढोग्न आउँछ। त्यो मिलो कुरा, त्यो कुरा मिलो, त्यो कुरा मिलेन, मिल्दै मिलेन। गरिबहरूको पार्टी होइन भन्ने, जनजाति मधेसीहरूको पार्टी होइन भन्ने, अनि फेरि उम्मेद्वार एउटा ब्राह्मण उठेर अनि मलाई चाहिँ हजुरहरूको भोट चाहियो भनेर सुकुम्बासी बस्तीमा हाम्रो चौधरी दिदीबहिनीहरूसँग, हाम्रो चाहिँ गरिब मान्छेहरूसँग, दलित जातिहरूसँग भोट माग्दै हिँड्दा लाज लाग्दैन? आफूलाई धनीको पार्टी भन्ने अनि गरिबसँग भोट माग्ने, अनि फेरि भोलि गरिबलाई गरिब नै बनाइराख्ने, आफू धनीको धनी भइराख्ने, यो झुट कुरा हो। त्यसकारण हामी भ्रममा पर्नु हुँदैन, हामी कसैको प्रलोभनमा पनि पर्नु हुँदैन। साँचो कुरा यही हो, हाम्रो पार्टीले नै यो देशमा गणतन्त्र ल्याएको। 17,000 भन्दा बढी मान्छेहरू यो पार्टीबाट शहादत प्राप्त गरेका छन्, शहीद भएका छन्। तपाईँ सोच्नुहोस् त, तिनीहरूको घर परिवारमा आज कस्तो होला? 17,000 मान्छे गणतन्त्र ल्याउँदा मरे, ती मान्छेहरूको आज परिवारभित्र हाँसो छ कि खुसी छ? के अरे दुःख छ कि चाहिँ हाँसो छ? उनीहरू त दुखी छन् नि। अझै उनीहरूलाई हामीले भने जति गर्न सकेको छैनौँ, तर यस मानेमा उनीहरू खुसी छन् कि यो देशमा राजाले सधैँ राजाका छोराले शासन गरिरहने, जनता कहिल्यै प्रधानमन्त्री राष्ट्रपति हुन नपाउने व्यवस्था अन्त्य भएर नेपाली जनताका छोराछोरी पनि प्रधानमन्त्री राष्ट्रपति भएको कुरामा ती सबै शहीद परिवार पनि खुसी छन्। त्यो काम हामीले गर्यौँ, हाम्रो पार्टीले गर्यो। त्यसकारण हामी सच्चा गरिबको, मजदुरको, किसानको हितको प्रतिनिधित्व गर्ने पार्टी हो हामी मात्र हो। त्यसकारण यो चिज हामीले जनतालाई बुझाउन जरुरी छ। आज हामी यहाँ कार्यकर्ता भेला भएका छौँ, नेता भेला भएका छौँ। हामी नेता र कार्यकर्ता अनि जनतामा के फरक छ यो तपाईँहरूले थाहा पाउनुपर्छ। जनता आफ्नो घरमा आफ्नो काम मात्रै गरेर त्योभन्दा बाहेक सोच्ने फुर्सद उसमा हुँदैन। ऊ श्रम गर्छ, खेतीपातीमा जान्छ, आउँछ, बेलुका खाना पकाउँछ, खान्छ, छोराछोरीहरूसँगै बसेर खान्छ, मिठो निन्द्रा सुत्छ अनि बिहान उठ्छ। तर हामी त्योभन्दा एक स्टेप माथिको नागरिक हो। यो बाहुनीको यो भेला भएको तपाईँहरू भनेको त्यो सामान्य नागरिक भन्दा एक स्टेप माथिको तपाईँहरू नागरिक हो, उन्नत नागरिक हो। के अर्थमा उन्नत नागरिक हो भने तपाईँहरू उहाँहरूको नेता हो। हरेक मतदाताको नेता को हो? हाम्रो नेपाली कम्युनिस्ट पार्टीको तपाईँ जस्तो नेता कार्यकर्ताहरू नै त्यो जनताको नेता हो। नेतामा के हुनुपर्छ भन्दा जनतालाई परेको पिरमर्का, उनीहरूलाई परेको समस्या, उनीहरूको गुनासो हाँसी हाँसी सुन्नुपर्छ, रिसाएर झर्केर होइन। हाम्रा यहाँ जनप्रतिनिधिहरू पनि आज धेरै हुनुहुन्न। एकजना जीवनजीले जित्नुभयो, वडा अध्यक्ष जित्न जित्न आँट्नु भएको थियो, 30-40 भोटले चाहिँ उहाँले हार्नु पर्यो। आखिर यो कसको कारणले भयो भनेर खोज्दै जाँदा हामी जति महत्त्व दिनु पर्थ्यो, जति लाग्नु पर्थ्यो, जसरी हामी जनताको बीचमा गुनासा सुन्दै उहाँहरूका समस्याहरूलाई सम्बोधन गर्दै हिँड्नु पर्थ्यो, हाम्रो यो सिङ्गो पार्टी पङ्क्ति आज जति भेला हुनुभएको छ नि, यो सबै मान्छे जुरुक्क उठेर बिन्देश चौधरीलाई चाहिँ एक मतले हामी सबै जिताउनु पर्छ भनेर तपाईँहरू मुठी कसेर एकबद्ध भएर घर घर तपाईँहरू पुग्नु भएको र सबै जनताका गुनासा पिरमारका सुन्दै उहाँहरूलाई कन्भिन्स गर्दै तपाईँहरू सबै हिँड्नुभएको भए त्यो 40 भोट थपिन्थ्यो। आज वडा अध्यक्ष पनि हाम्रो हुन्थ्यो। आज वडा अध्यक्ष नजित्दा के छ तपाईँहरूलाई नै थाहा छ। वडा अध्यक्ष नजित्दा तपाईँको घर अगाडिको सानो ग्राभेलको खाल्डो पनि पुरिँदैन, तपाईँको कलबल पनि बन्दैन, तपाईँको चाहिँ डिप बोरिङ पनि आउँदैन, पानी लाउन सिँचाइको पनि व्यवस्था हुँदैन, भनेको बेलामा बिजुलीको पोलमा बत्ती पनि आउँदैन। यो सबै के कारणले भयो भन्दा वडा अध्यक्ष नजित्नुको कारण। यदि तपाईँले वडा अध्यक्ष जितेको भए यो ठाउँको सानोतिनो सबै काम वडा अध्यक्षले नै गर्थ्यो, हाम्रै पार्टीको हाम्रै प्रतिनिधिले गर्थ्यो। त्यसकारण त्यहाँ हामीलाई घाटा भइसक्यो। जे जे हाम्रो वडामा गर्नुपर्ने सानातिना कामहरू थिए, 1 लाख 2 लाख 4 लाख 5 लाखका कामहरू त्यो हिजो हामीले उहाँलाई जिताउन नसक्दा हामीले त्यसको घाटा बेहोर्नु पर्यो। आज अर्कोको पार्टीको मान्छे जित्दाखेरि हाम्रो कुरा सुन्दैन, हाम्रो ठाउँको चाहिँ नि कुरा हेर्दैन, उसको कार्यकर्ताहरू कहाँ कहाँ छ त्यही त्यही ठाउँमा बजेट लाने, त्यही त्यही ठाउँमा विकास गर्ने, हाम्रोलाई सुन्दैन, किनकि यो मलाई हिजो भोट नहालेको मान्छे हो, यसकामा नगरौँ भन्छ। त्यस्तो खालको छ त्यो पार्टीहरू। तर हाम्रो विघ्नेश चौधरीले जितेको भए कुन काङ्ग्रेस, कुन एमाले, कुन माओवादी, कुन अर्को पार्टी, सबैको घर आँगन अगाडि बाटो घाटो, बिजुली, पोल, कलभोट, सिँचाइ सबै कुरा हुन्थ्यो। त्यसकारण हामी र उनीहरूमा त्यो फरक छ। ए दिदीहरू एकछिन, अनि विघ्नेशले नजित्दाखेरि भएको घाटा यो। अब हामीले त्यही घाटा सधैँ सहने कि अरू काम गर्ने त अब भन्दा अब यो नेताहरू तपाईँहरू हुनुहुन्छ, त्यो नेताले नेताको हैसियत देखाउने बेला यही हो। तपाईँले भनेको कम्तीमा 5 जना मान्छेले सुन्छ, मान्छ र उसलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने अनि तपाईँ नेता हो। तर तपाईँ नेता भइरहँदा तपाईँले एकजना मान्छेलाई पनि तारामा भोट हाल्नु भनेर कन्भिन्स गर्न सक्नुहुन्न भने तपाईँ नेता हुन सक्नुहुन्न। त्यो कुरा आफूले सबैलाई बनाउनु। तपाईँलाई हामीले नेता बनाएको छौँ यो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको। तपाईँहरू यो पालिकाको नेता हो, सङ्गठित सदस्य भनेको नेता हो। त्यो सबै नागरिकमा सङ्गठित सदस्य हामीले दिएको छैन, तपाईँहरूलाई मात्रै दिएको छ। किन दिएको? तपाईँहरू यो पार्टीको इमान्दार छवि भएको, समाजमा बिक्ने कुरा बिक्ने प्रतिष्ठित राम्रो मान्छेहरू छानेर तपाईँहरूलाई बनाएको। यहाँ भएको मान्छे कोही कमजोर छैन, सबै समाजमा राम्रो, सबैले नमस्कार गर्ने, सबैले भेट्ने, सबैले कुरा सुन्ने, सबैले कुरा बुझ्ने मान्छेहरू तपाईँहरू यहाँ हाम्रो पार्टीको नेता हो। यतिको नेताले 5 जना मान्छेलाई कन्भिन्स गर्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। तर तपाईँहरूले गर्नु भएको छ कि छैन त्यही सोध्न र बुझ्न आएको हो, त्यही बुझ्न आएको हो। तर मलाई के विश्वास छ भने, सुन्नुहोस्, तर मलाई के विश्वास छ भने म पनि तपाईँहरू जस्तै पार्टीको सङ्गठित सदस्य हुँदै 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 आज केन्द्रीय सदस्य भएको छु। म पनि तपाईँहरूकै लेभलको कार्यकर्ता बनेर यसै गरी नेताहरू आउँदा भाषण गरेर त्यो भाषण सुनेर सिकेर जनताको सङ्घर्षबाट चाहिँ खारिँदै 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 आउँदा यहाँ पुग्यो। म जस्तै अमनलाल मोदी बच्चादेखि युद्ध लड्दै जेल पर्दै नेल पर्दै उहाँ पनि खारिँदै आउनुभयो। जति यहाँको नेताहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै हामी यो पार्टीमा दुःख गरेर आएका मान्छे छौँ। त्यसो भएको हुनाले तपाईँहरूप्रति मलाई विश्वास छ, सम्मान पनि छ तपाईँहरूलाई। तपाईँहरू एक नम्बरको यहाँको नेता हो। तर कहिलेकाहीँ के हुन्छ भने एउटा तपाईँहरूलाई थाहा छ कि छैन, एउटा कस्तुरी, सुन्नुहोस् है, एउटा कस्तुरी बडा जङ्गलमा दौडिँदो रहेछ, एकदम दौडिँदो रहेछ। अन्त कस्तुरी दौडेको देख्दा बासनादार छ, सुगन्धित छ, क्षमतावान छ, तपाईँहरू हुनुहुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो नाभिभित्रको त्यो बासना चाहिँ तपाईँले देख्न सक्नु भएको छैन। त्यो कस्तुरी जस्तो, त्यो कस्तुरी जस्तो बासना तपाईँहरूले देख्नुभयो, सुँघ्न पाउनुभयो भने अब के हुन्छ त बल्ल भन्दाखेरि तपाईँहरूको हैसियत, तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमता आफैले तपाईँले चाहिँ जाँच्न पाउनुहुन्छ। र अनि बल्ल मैले अघि अपेक्षा गरेको तपाईँहरूले एकजना कार्यकर्ताले 10 जना मान्छेहरूलाई कन्भिन्स गर्ने मतपत्र लिएर घर घर जानुपर्छ। धेरै टाढा तपाईँहरू कहीँ नजानुहोस्, आफ्नो घर छेउको 10वटा घरलाई तपाईँले कन्भिन्स गरे पुग्छ। अर्को टोलमा रमिता हेर्न जानु पर्दैन। उर्मिला दिदी भयो भने उर्मिला दिदीले पनि नेतै ठुलो भए पनि उहाँले 10 जना मान्छे तपाईँको आफ्नो टोलका मान्छे फरक पार्टीमा मत हाल्नेहरू आफ्नो पार्टीका त हालिहाल्छन्, फरक ठाउँमा मत हाल्नेहरू हाम्रो उम्मेद्वारको राम्रो कुरा सुनाएर, हाम्रो पार्टीको राम्रो कुरा सुनाएर, गरिबको पार्टी हैन, यो चाहिँ सुकुम्बासीको पार्टी, भूमिहीनको पार्टी, दलितको पार्टी भनेर के के भनेर हुन्छ, जुन कुरा मैले अघि भने त्यो कुरा भनेर उहाँले 10 बनाउनु भयो भने तपाईँहरू यहाँ मैले अघि सोधेँ कतिजना हुनुहुन्छ पार्टी सदस्य भनेर सोधेको 175 जना, 175 जना पार्टी सदस्य हुनुहुन्छ हाम्रो। 175 इन्टु 10, उर्मिला दिदीले 10 गर्दा तपाईँहरू सबैले 10 गर्दा कति भयो? 1750 भयो। 1750 पनि अहिले हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छ 1500 भन्दा माथि, 1500 भन्दा माथि चाहिएको छ। र यही बिचमा हाम्रो पार्टीको केन्द्रीय नेता तथा हाम्रो उम्मेद्वार कमरेड अमनलाल मोदी आउनु भएको छ। उहाँलाई हार्दिक आफै आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई खादा माला लाउनको निम्ति हार्दिक अनुरोध। एउटा ऐतिहासिक युद्ध र प्रतिस्पर्धामा छौँ। सँगै माननीय सांसदको उम्मेद्वार हाम्रो यहाँ अमनलाल मोदी हुनुहुन्छ। अब उहाँले पनि चुनाव चाहिँ हार्दाखेरि यो क्षेत्रले के भोग्नुपर्छ त्यो कुरा त हामीले चाहिँ बुझेकै छौँ। जब बिन्देशले थोरै मतले हार्दा ओडाले यति धेरै अन्धकारमा बस्नु पर्यो, समस्यामा बस्नु पर्यो, पीडामा बस्नु पर्यो भने अब उहाँको कुरा आयो। म त्यही भन्दैछु, अब 175 जना इन्टु 10 जना मान्छे आफ्नो पार्टीभन्दा फरक पार्टीको मान्छेहरूलाई तारामा मतदान गरौँ, अमनलाल मोदीलाई जिताउँ भन्ने कुरामा तपाईँहरू लाखिदिनुहोस्, धेरै वडा सबै नघुमिदिनुहोस्। त्यसका निम्ति तपाईँहरूबाट त्यो सम्भव छ, तपाईँहरूले सक्नुहुन्छ। यति काम गरिदिनु भयो भने 1750 भोट आउँछ। मैले अघि भने त्यो 1750 मध्ये पुरै पनि चाहिएन, अलिअलि दिउँ छोडिदिउँ बदर होला, 1500 भोट तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब म अलिकति अमनलाल मोदीको बारेमा थोरै कुरा गर्छु। तपाईँ हामीले चिनेकै जानेकै बुझेकै मान्छे हो। त पार्टी यस्तो पार्टी अघि बताएँ, उम्मेदवार चाहिँ कस्तो देऊ, हिजो पनि हालेको अस्ति पनि हालेको, दुई पटक जिताइसक्यो। कतिपयलाई के लाग्न सक्छ भने दुई पटक जिताइसक्यो, अझै हामीले भने जति काम भएको छैन, तिनचोटि किन जिताउनु, कि नयाँलाई पो हेर्ने कि भनेर पनि मान्छेहरू भ्रम छरेर कोही घन्टी भनिदिँदो रहेछ, कोही के भनिदिँदो रहेछ, होइन। अब यस्तो अवस्थामा हाम्रो पार्टीको नेता तपाईँ कार्यकर्ता हुनुहुन्छ, तपाईँले के बुझ्नु पर्यो भने यो गरिब दुखी शोषित पीडित विपन्न वर्गको हितको निम्ति स्थापना भएको पार्टीको उम्मेद्वारले त्यही क्षेत्रलाई पहिलो प्राथमिकता राख्छ, त्यसर्थ उहाँलाई भोट हाल्नुपर्छ भन्ने कुरा एउटा जनताको बिचमा लानु होला। दोस्रो, अमनलाल मोदी को हुन् त भन्दाखेरि अमनलाल मोदी साह्रै विपन्न परिवारमा, सुन्नु है, साह्रै विपन्न परिवारमा जन्मिएको मान्छे, 7 जना छोराछोरीसँगै जन्मिएको एउटा छोरो अमनलाल मोदी, जो थारू परिवारमा जन्मिएको, तिलाठीमा, तिलाठी यही हात्तीमुढाको ग्रामथानको छेउको तिलाठीमा जन्मिएको छोरा। त उहाँको बाल्यकाल कस्तो भयो, मान्छे कस्तो पृष्ठभूमिबाट जन्मिएको छ, हुर्किएको छ, त्यही अनुसार उसको व्यवहार हुन्छ, त्यही अनुसार उसको काम हुन्छ, कर्म हुन्छ। सुन्नुहोस् है, धनी परिवारमा जन्मिएको छोराछोरी छ, उच्च जातिको परिवारमा जन्मिएको छोराछोरी छ भने त्यो चाहिँ कुलतमा पनि लाग्ने, बिग्रिने, आर्थिक समस्या नहुने, पैसाको छेलो खेलो भएपछि मान्छे बिग्रिने ओर्ने भएको नि हामीले धेरै देखेका छौँ। तर एउटा गरिब परिवारमा हुर्किएको मान्छे ऊ असल हुन्छ, इमान्दार हुन्छ, ऊ भोलि देश र जनताको लागि केही गर्ने, आफ्नो जीवन पूर्ण आहुति दिने मान्छे हुन्छ। त्यस्तै मान्छे हो अमनलाल मोदी। उहाँको परिवार 7 जनाको छोराछोरीको बिचमा एकजना जन्मिएको मान्छे 5-6 वर्षको नहुँदै बुवा बित्नुभयो। बुवा बितेपछि उहाँ टुहुरो हुनुभयो। आमाले 7 जना छोराछोरीहरूलाई पाल्नुपर्ने एउटा अवस्था आइला। उहाँको आर्थिक अवस्था नि कमजोर। आमाले छोराछोरी पाल्नका लागि र शिक्षा दीक्षा दिनको लागि उहाँले चाहिँ के गर्नु पर्यो, आलु चप बेचेर बजारमा त्यसबाट आएको पैसाले खुवाउनु पाल्नु पर्ने स्थिति आयो। त्यसले पुगेन। नपुगिसके पछाडि उहाँले चाहिँ आफै मजदुरी काम गर्ने, बिस्कुट फ्याक्ट्रीमा, होटलमा भाडा मान्ने, यो राजमिस्त्रीसँग पछि पछि इँटा र ढुङ्गा गिटी बोक्ने, यस्ता खालका दुःख धेरै झेल्नु भएको छ। त्यति गरेर पनि पढाइ नछोडी पढ्दै जाँदा पछि माओवादीमा लागेर जनयुद्धमा लाग्नुभयो, जेल बस्नुभयो 2-2.5 वर्ष। गर्दै गर्दै पढ्दै जाँदा आज मास्टर डिग्री पनि पढिसक्नु भएको छ, एमए पनि गरिसक्नु भएको छ, त्यो गरिबी पनि देख्नु भएको छ। त्यसकारण उहाँको चाहना एउटै छ, सांसद हुनका लागि उहाँलाई हाम्रो पार्टीले पनि उठाएको होइन, उहाँ पनि उठेको। सांसद हुनुभन्दा बढी जनताको सेवा गर्ने एउटा जनसेवकको रूपमा आज उहाँ तयार भएर मेरो सम्पूर्ण जीवन जनताको लागि, राष्ट्रको लागि भनेर उठेको मान्छे हो अमनलाल।
तर त्यसैमा अघि मैले भने हाम्रो पार्टी गरिबको पार्टी होइन, सुकुम्बासीको होइन, मजदुरको होइन भन्ने त्यो काङ्ग्रेसबाट उठेको मान्छे अनि त्यो अमनलाल मोदी जस्तो हुन्छ त, जनसेवक हुन्छ त? त्यो त राजा बन्नको लागि तपाईँहरूलाई झुक्याउन मत माग्न आउँदैछ, को आफू राजा बन्न। त्यसो भएले यो बुझ्न जरुरी छ। अर्को त घन्टी घन्टी भन्नेलाई पनि हामीले प्रश्न भनिदिनुपर्छ। एमाले त जित्दै जित्दैन, मैले चर्चा गरिनँ है, जित्दै जित्दैन, उसको भोटै आउँदैन, चर्चा गरिनँ। तर एमालेको साथीहरूको भोट चाहिँ त्यहाँ पनि गरिब विपन्न वर्ग यो समुदायका मान्छे धेरै हुनुहुन्छ, उहाँहरूको भोट हामीले ल्याउने गरी उहाँहरूको घर घरमा तपाईँहरू जानुपर्छ। सबै एमालेका मतदाताहरूको भोट हामीलाई चाहिएको छ। नजित्नेलाई तपाईँहरू नहाल्नुहोस्, जित्ने अमनलाल मोदी हो उहाँलाई नै हाल्नुहोस् भनेर एमालेका मतदाताहरू पनि जानुपर्छ, त्यो तपाईँहरू जाने। अब घन्टी घन्टी भन्नेहरूलाई त्यो घन्टी भन्ने काहीँ यो बाहुनीमा कुनै ठाउँमा 4 नम्बर क्षेत्रभरि घन्टी भन्ने पार्टी नै बनेको छैन। नबनेको पार्टी कहाँ खोज्दै हिँड्ने? जो पनि म घन्टी भन्ने त्यो पार्टी छैन। भोलि उसले केही नकाम गर्दा, दुःख दिँदा, उसले काम बिगार्दाखेरि पक्रिने ठाउँ कहाँ? ल अमनलाल मोदीले भोलि कुनै कमी कमजोरी गर्यो भने पक्रिने ठाउँ कहाँ त भन्दा पहिलो नम्बर उहाँलाई खोज्ने होला। उहाँलाई खोज्दा नभेटिँदाखेरि को भन्दा यही वडाका वडा अध्यक्ष उर्मिला दिदी लगायत जीवन बिन्देशहरू होइन, उहाँहरूलाई चप्पै समाउन सकिन्छ नि। अनि त्यतिले नि पुगेन भने म आएर चप्पै समाउन सकिन्छ नि। यसरी हाम्रो पार्टी हुँदाखेरि त्यो सजिलो। अथवा घन्टी भन्नेको पार्टी पनि छैन, न 4 नम्बरमा छ, न यहाँ छ, न कहाँ छ। त्यो अस्ति भर्खर चुनाव लड्नको लागि बनाएको एउटा क्लब जस्तो समूह हो, अनि त्यहाँबाट म उम्मेदवार भनेर एउटा उठेको छ, जसको योग्यता के, क्षमता के, पृष्ठभूमि के, समाजमा उसले कहाँ कहाँ आजसम्म सेवा गरौँ, को को दिन दुखीहरूलाई चाहिँ उसले सहयोग गरौँ, उसले कहाँ कहाँ विकास गरेको छ, यो भूगोल कहाँदेखि कहाँ पर्छ, चिसाङदेखि जतुवासम्म के के ठाउँहरू टोलहरू छन्, कुन कुन जाति बसोबास गर्छन्, त्यो घन्टीलाई थाहा छ? छैन। अनि त्यस्तो मान्छेले कहाँ विकास गर्छन्? गर्दैन नि त। त्यसो भएको हुनाले त्यस्तो भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। हामी त छँदैछौँ, हामीले जनताहरूलाई यो कुरा पनि भन्नुपर्छ। मैले काङ्ग्रेस पुँजीपतिको पार्टी हो, तर ऊ गरिबको चाहिँ भोट ऊ चाहिँ भ्रम छरेर लिन चाहन्छ, खबरदार नदिनुहोस् भन्ने हो, होइन? एमालेका साथीहरूलाई तपाईँ पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट, तर चुनाव हामी जित्दैछौँ, तपाईँको भोट जित्नेतिर हाल्नुहोस्, हार्नेतिर नहाल्नुहोस् भन्नुहोस् एमालेहरूलाई प्रष्ट राम्रो हिसाब। अनि हामी जितिसके पछाडि हामी पार्टीको कार्यकर्ता र आफ्नो पार्टीका नेता कार्यकर्ता पार्टी सदस्य भएको ठाउँ ठाउँमा मात्रै विकास गर्दैनौँ। अमनलाल मोदीलाई सबभन्दा पहिला एमालेकामा सहयोग गर्न लान्छौँ, त्यस पछाडि काङ्ग्रेसको चाहिँ घर भएको ठाउँमा लान्छौँ, अनि मात्रै हाम्रो पार्टीको चाहिँ कार्यकर्ता बसेको ठाउँमा बाटो बनाउँछौँ भन्नुहोस्। हामी त्यस्तो, हामी कसैलाई काखा पाखा गर्दैछौँ। सबै यो क्षेत्रको विकास गर्नुपर्छ, पार्टीको हिसाबमा होइन, जातको हिसाबमा होइन, सबै हिसाबले समान हिसाबले विकास गर्ने हो। तर विशेष प्राथमिकता चाहिँ, विशेष प्राथमिकता सुन्नुहोस् है, विशेष प्राथमिकता गरिबलाई गर्छ, मजदुरलाई गर्छ, किसानलाई गर्छ, दलितलाई गर्छ, आदिवासी जनजातिलाई गर्छ, महिलालाई गर्छ, अनि मात्रै खस आर्यलाई गर्छ। यो बुझ्नुपर्छ। म खस आर्यको मान्छे बोल्दैछु नि, पहिला यो क्षेत्रलाई प्राथमिकता दिएर अनि मैले चाहिँ पाउनुपर्छ सहयोग सुविधा या बाटो घाटो या पुल पुलेस। यो हिसाबबाट हामी जाँदाखेरि सबैलाई न्याय हुन्छ, पछाडि परेको जातिलाई पनि माथि समान ढङ्गले ल्याउन सकिन्छ, सबैको एउटा चित्त पनि बुझ्छ। यो हिसाबबाट हाम्रो कम्युनिस्ट पार्टी सुविचारित ढङ्गबाट अत्यन्तै असल राम्रो जनताका बीचमा घुलमिल भएको, सुख दुःखमा साथ दिएको, राति 12 बजे पनि फोन उठाउने, दिउँसो 12 बजे पनि फोन उठाउने यस्तो मान्छे, बासनादार मान्छे, बासनादार कार्यकर्ताको बासनादार नेता, यस्तो मान्छेलाई जिताउनु पर्छ भनेर हामी लाग्यौँ भने चुनावको जित निश्चित छ। म संयोजक भएको हिसाबले भन्छु, यो क्षेत्रमा 23वटा वडा छन्। बेलबारी 7 देखि तल कटहरीको 7 सम्म, विराटनगरका 6वटा वडाहरू सहित, ग्रामथानका 7वटा वडा सहित, कटहरीका 7वटा वडा सहित 23वटा वडा छन्। सबै ठाउँमा हिजो हामीले घर दैलो सम्पन्न गरिसकेका छौँ। उम्मेदवार लगेर उम्मेदवार सहितको घर दैलो सकेका छौँ, तर अरू तपाईँहरू हिँड्ने घर दैलो बाँकी नै छ। त्यो सबै ठाउँमा जाँदाखेरि जनताहरूको स्वतःस्फूर्त अमनलाल मोदीले भन्दै सबै बाटो बाटोमा निस्केर टिका लगाउने, अबिर लगाउने, माला लगाउनेहरूको एउटा ठुलो भिड सबै वडामा छ। त्यसकारण चुनावको जित हामी सङ्घारमा पुगिसकेका छौँ, जितको सङ्घारमा पुगेका छौँ। 21 गते हाम्रो फाइनल खेल छ। अहिले सेमी फाइनलमा हामी पुगिसक्यौँ। अब सेमी फाइनलबाट फाइनलमा जानका लागि 7 दिन पर्खिनु छ। सेमी फाइनलमा उत्कृष्ट गोल गरेको अमनलाल मोदीले फाइनलमा त गोल गर्नेछ गर्नेछ र जिरोका विरुद्ध 3 लाउनेछ, जिरोका विरुद्ध 3 लाउनेछ भनेको अर्थ बुझ्नुभयो नि, जिरोको विरुद्ध 3 गोल लाउनेछ भनेको अर्थ काङ्ग्रेस, एमाले र रासोपाहरू जिरो हुनेछन्, हाम्रो 3 गोल हुनेछ। यो हिसाबबाट चाहिँ जनताको हामीलाई उभार छ, सहयोग छ, अपेक्षा छ। यसै हिसाबले तपाईँहरूले बुझेर आफ्नो जुन अघि मैले भनेको कस्तुरीको बिडा भएको जुन एउटा बास्नादार चिज तपाईँहरूका हरेक उसमा छ, त्यो चिज तपाईँहरूले प्रयोग गर्नुहोस्। बाहिर बास्ना खोज्न नकुद्नुहोस्। आफ्नो टोलभित्रका 10वटा घरमा त्यो प्रत्यक्षको मतपत्र र समानुपातिकको मतपत्र लिएर एकजना पार्टी सदस्यले 10जना मान्छेलाई फरक ठाउँमा भोट हाल्ने काङ्ग्रेसको, एमालेको र घन्टी भनेर भ्रममा परेकाहरूलाई ती नै थरीलाई 10जनालाई कन्भिन्स गर्नुहोस्। तपाईँको योग्यता पुरा भयो, तपाईँ अर्कोचोटि यहाँको वडा सदस्य हो। जसले 10जना अरू पार्टीबाट यो पार्टीमा मत ल्याउँछ त्यो भोलि वडा सदस्यको एउटा क्यान्डिडेट बन्छ। प्रतिस्पर्धामा योग्यता पुग्छ भने योग्यता पुग्छ हो। यो काम सबैले गरिदिनु होला। यसो गरियो भने 175 इन्टु 10 1750 मत तपाईँहरूले तारा चुनाव चिन्हमा ल्याउनु हुनेछ। त्यो ल्याउनु भयो भने हामी समग्रमा 7000ले जित्दै थियौँ भने त्यति गरिसके पछाडि हामी 8000ले चुनाव यसपटक जित्दैछौँ। यो क्षेत्रमा तपाईँहरूकै हातमा छ। तपाईँहरू जति खट्नुहुन्छ 7 दिन अब त्यति हाम्रो मत बढ्दै जान्छ। यसका निम्ति तपाईँहरूबाट ठुलो अपेक्षा, ठुलो विश्वास, ठुलो एउटा हामीले चाहिँ सम्भावना देखेका छौँ तपाईँहरूमा। त्यसो भएको हुनाले तपाईँहरू यसमा सिरियस भएर लाग्दैन, सिरियस भएर लाग्दैन। 7 दिन खेलाची नगरिकन हरेकका घर घरमा गइदिएर यो घर चाहिँ छुट्यो कि भन्ने सोचेर आफ्नो आफ्नो टोलमा सबै घरमा गइदिनुहोस्। हाम्रो जित सुनिश्चित छ। 21 गते पछाडि 2 दिन लाग्ला गणना हुँदा 23 गते पछाडि विशाल जुलुसमा तपाईँ हामी सबै सहभागी होला भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
उमेश चौधरी, विवेक ठकुरी, मुनास चौधरी, इभान चौधरी, सञ्जय तामाङ, अर्जुन चौधरी, अभिनय चौधरी, अभिषेक चौधरी, कमल राहुल चौधरी, कमल मुन्ना राजवंशी, कमल लोकनाथ। जति पनि नाम मैले वाचन गरेको छु, आदरणीय राजाहरू अगाडि आएर पार्टी प्रवेश गर्दै हुन म हार्दिक अनुरोध गर्दछु। हामीले सम्पूर्ण भव्यताका साथ पार्टी प्रवेश कार्यक्रमका छौँ। पार्टी प्रवेशका उत्सुकताका साथ उपस्थित भएर हाम्रो पार्टीमा प्रवेश गर्नुहुने आदरणीय कमलभाइलाई बोर्डै नगरपालिका वडा नम्बर 7 नौवा पार्टीको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। अमरलाल मोदी जिन्दाबाद, जिन्दाबाद,